शर्मा ओलीको नेतृत्वको सरकारले सोसल मिडिया बन्द नगरेको भए र सञ्चारकर्मीहरू तपाईँहरू सडकमा नआएको भए यति चाँडो यो सफलता जनताले प्राप्त गर्ने थिएन, देशले प्राप्त गर्ने थिएन र जेनजी पुस्ताले प्राप्त गर्ने थिएन, युवाहरूले प्राप्त गर्ने थिएन। आज यो जित युवाहरूको हो, यो जित 3 करोड नेपालीको हो। तर हामीले खबरदारी गर्नुपर्छ, आज हामीले खबरदारी गर्नुपर्छ। जेनजी पुस्ताको माझलाई तुल्याउने खेल भइरहेछ। जेनजी पुस्ता सशक्त भएर आउनुपर्छ र उनीहरूको मर्म, भावना, स्पिड र चाहना विपरीत कुनै पनि सरकार जान मिल्दैन।